कास्की र काठमाडौँ जस्तै उनलाई पनि अब त्यहाँ धरोटीमा छोड्ने होला नि त।
अब हिजो रवि लामिछानेलाई त्यहाँ भैरवामा प्रहरीले चाहिँ हात मिलाएको देख्दा, सलाम गरेको देख्दाखेरि चाहिँ अब कतै राजनीतिक सिनारियो परिवर्तन हुन लागेको पक्का पक्की हो कि भन्ने कुरा त कन्फर्म जस्तो भएन र सर।
ल धन्यवाद है सबैजनालाई।
प्रचण्डले बोले सुन्नु भएन भने यो ओली सरकार धेरै दिन जाला जस्तो लाग्दैन भन्नुहुन्छ, उहाँले जोखाना हेर्दै हुनुहुन्छ।
तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन।
एउटा म्यादी सरकार जस्तो सम्झौता गरेर आएको सरकार हो, त्यसले गर्दा कति कति महिना भनेर धेरै दिन त के जान्छ, तर अब सरकार त गयो भन्दा पनि 5-6 महिना लाग्छ नि। तर सरकार अब धेरै टिक्ने लक्षणतिर देखिएन। अब अन्तमा जे भए पनि यो सरकार कि असफल भयो भने, यो सरकार चलेन भने अब देउवाजीकोमा जान्छ कि ओलीले संसद विघटन गरेर चुनावमा जान्छ, त्यो चाहिँ भन्न सकिँदैन।
देउबाजीकोमा जाने तपाईँ देख्नुहुन्न?
देउवाजी कहाँ जाने म सम्भावना त्यति देख्दिनँ है, यही ओलीजीकै समर्थनमा। किन ओलीजीले पहिला पटक पनि पहिलो प्रधानमन्त्री हुँदा पनि प्रचण्डलाई धोका दिएकै हो होइन। सरकार उहाँले 9 महिना 9 महिना भनेर छोड्नु भएन। स्वभाव उहाँको हेर्दाखेरि, नेचर हेर्दा देखिँदैन। र देउबाजीलाई प्रधानमन्त्री चाहिँ अहिले ओलीको समर्थनमा सहज होला रूपमा पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। विकल्प के रहेन, विकल्प नदेखेपछि त केही न केही त गर्नै पर्यो। अब यो सरकारलाई घचघच्याएको होला, त्यो एक किसिमको चाहिँ ठिकै पनि हो। केही न केही अब यो एउटा प्रजातान्त्रिक प्रक्रिया हो, विरोधको एउटा शैली हो। त्यो अलिकति डिक्टेटरसिप कता कता भावना छ, हाम्रो ओलीमा छैन र डिक्टेटरसिपको भावना, त्यस्तै ट्रम्पमा पनि देखियो। अहिलेको सी जिनपिङ, पुटिन यी सबै चाहिँ मानसिक रूपले चाहिँ डिक्टेटरसिप हुने यिनीहरू। इलेक्टेड डिक्टेटरसिप भनेको त तानाशाहभन्दा पनि खतरनाक हो नि त। अब इन्दिरा गान्धीले पनि चुनाव त जितेर आएको थियो नि, तर 75मा इमर्जेन्सी लगायो नि त। त्यो किन उनी पनि एउटा इलेक्टेड डिक्टेटरसिपकै व्यवहार गरिन्। अहिले ठ्याक्कै ट्रम्पमा पनि त्यही देखिँदैछ उनको क्रियाकलाप हेर्दाखेरि।
हाम्रो केपी बा जस्तै रहेछन् क्या होइन? केपी बा पनि ड्याङ ड्याङ निर्णय गर्ने, अध्यादेश ड्याङ ड्याङ लिएर आउने होइन? ट्रम्प पनि त्यस्तै रहेछन् होइन त?
होइन, अलिक फरक छ। केपी बाले अध्यादेश ल्याउँछन्, आफ्नो वरिपरिका मान्छे केही सीमित माफिया डन आफ्ना नजिकका व्यापारी घरानालाई फाइदा पुग्ने गरी, गिरिबन्धु जग्गा चाहिँ बेच्न पाउने गरी, वन जङ्गल चाहिँ कुनै यति ओम्नी कसै ग्रुपलाई चाहिँ कौडीको भावमा दिने गरी ल्याउँछन्। ट्रम्पले गरेको निर्णय चाहिँ अमेरिकन नेसनालिटीलाई फाइदा हुने गरी, अमेरिकन सभरेन्टीलाई फाइदा पुग्ने गरी ल्याएका छन्। त्यो आकाश पताल छ। एउटा अमेरिकन नागरिक भएर सोध्ने भने त ट्रम्प ठिक हो नि त।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? ट्रम्पले शपथ लिने बित्तिकै तहल्का पिट्यो त सर होइन? निर्णयमाथि निर्णय, तपाईँको एक्जिक्युटिभ निर्णयहरू उहाँले गरेर ट्याक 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 जस निकै निर्णयहरू गर्नुभयो, तर केही चाहिँ विवादास्पद पनि भए भन्छन् होइन?
हो
तपाईँलाई चाहिँ कस्तो लाग्छ सर?
होइन, मलाई त नि अब त उहाँहरूको निर्णय हेर्दाखेरि जस्तो जन्मेकै आधारमा नागरिकता नदिने भन्ने एउटा निर्णय छ होइन। अब त्यो त उनीहरूले अमेरिकाको हितको लागि गरेको, कतिपय निर्णयहरू अलिकति त्यहाँ विरोध पनि भएका छन्, कन्ट्रोभर्सियल पनि छन्। तर समग्रमा अब अमेरिकालाई आफ्नो नेसनलाई सेन्टरमा राखेर उनले गरेको हुनाले त्यस्तो धेरै अप्ठ्यारो मान्नुपर्ने, कुनै अरूले अब्जेक्सन गर्नुपर्ने कारण छैन। उनीको आफ्नो देशको नीति हो नि। अब यसमा वैदेशिक नीतिमा, हाम्रो चाहिँ दक्षिण एसियाको नीतिमा त कुनै परिवर्तन आएको छैन होइन। त्यो त भन्ने कुरा पनि होइन, पछि व्यवहारले आउला। अब अलिकति आप्रवासी मान्छेलाई चाहिँ कडाइ गर्ने भनेको छ, त्यसको असर अलिकति केही नेपाली नागरिकहरू त त्यहाँबाट फर्किनुपर्ने स्थिति हुनसक्छ होइन। सबभन्दा बढी आप्रवासी त भारतीयहरू छन् होइन। जति के अरे लिगल बसेका छन्, नागरिकता लिएका छन्, ग्रिन कार्ड लिएका छन्, त्योभन्दा पनि आप्रवासी पनि उत्तिकै सङ्ख्यामा छ। अब केही न केही त असर परिहाल्छ ती निर्णयबाट, तर त्यति धेरै ठुलो असर पर्दैन
अमेरिकामा थर्ड जेन्डर समाप्त, केवल महिला तथा पुरुष मात्र हुनेछन् भनेर गरेको निर्णय चाहिँ अचम्म लाग्यो नि तपाईँलाई?
होइन। यो एउटा चाहिँ अहिले संसारमै बहस चलेको छ होइन, समलिङ्गी विवाहलाई मान्यता दिने कि नदिने, यो वैधानिक हो कि अवैधानिक हो भनेर
होइन, हाम्रो त तपाईँको कुरा गर्नुहुन्छ भने हाम्रो त धर्मशास्त्रमै पनि त समलिङ्गीहरूको उल्लेख छ त सर। यो त आजदेखि मात्रै होइन, आज चाहिँ विकृति भएर चाहिँ समलिङ्गीहरू भए भन्ने त होइन।
उल्लेख छ, उल्लेख छ। होइन, अब हाम्रो धर्मशास्त्रमा पनि छ। अब के अरे रामायण कालमा पनि समलिङ्गीको कुरा छ, रामायण कालमा पनि छ नि।
रामायण कालमा पनि
अब त्यो के अरे राम चाहिँ वनवास जाँदाखेरि चाहिँ जुन चाहिँ किन्नर समुदाय चाहिँ पर्खेर बसे, अनि बसेर बसेपछि पछि वनवासबाट फर्केर आउँदा सबै त आफ्नो आफ्नो ठाउँमा जाऊ भने, अनि किन्नरहरू चाहिँ त्यहाँ बसिरहेको देख्दाखेरि तिमीहरू किन नगएको भन्दा होइन, नर नारी चाहिँ सबै जाऊ भन्नुभयो, तपाईँले हामीलाई त के जाऊ भनेर आदेश दिनु भएन, न हामी नर हौँ न नारी हौँ, त्यसले गर्दा हामी बसिरहेको छौँ भनेर भनेको कथा आउँछ नि रामायण कालमा, राम वनवास जाँदाखेरि होइन, गङ्गाको किनारमा क्रस गर्ने बेला, गङ्गा तर्ने बेला, त्यसलाई रामायण कालमा नि त त्यो किन्नर समुदायको त के अरे अस्तित्व रहेछ होइन। अब महाभारत कालमा त झन् अब के अरे किन्नर नि थिए, ऊ एकजना थिए नि योद्धा होइन, शकुनी, उनी चाहिँ किन्नरै थिए।
शकुनी हो र?
शकुनी ए शकुनी सरी शकुनी भन्न आएछ त्यो के अरे भीष्म पितामहलाई त्यहाँ अगाडि राखेर चाहिँ अर्जुनले बाण हान्छ नि होइन, ती त किन्नरै थिए नि त। अहिले मैले ठ्याक्कै नाम भुलेँ होइन,
मलाई पनि नाम चाहिँ थाहा छैन। त्यही त, अब केही कुराहरू चाहिँ अलिक विवादित छन् होइन। अब यो बर्थ राइटको कुरा त तपाईँको अमेरिकामा 22वटा राज्यले त त्यसलाई अदालतमा च्यालेन्ज गर्ने भन्ने कुरा पनि आइरहेछ होइन।
आइरहेछ।
अब अरू के महत्त्वपूर्ण कुराहरू पनि आयो कि जस्तो प्यानामा फिर्ता लिने होइन, प्यानामा जुन ऊ छ होइन त्यो चाहिँ फिर्ता लिने भन्ने कुरा आयो, त्यसले चाहिँ के गर्ला सर अब?
अब त्यसले मूलभूत कुरा अलिकति चाइनासँगको सम्बन्धलाई अलिकति त्यसले अलिकति तनाव ल्याउन सक्छ। त्यो पहिला चाहिँ जिमी कार्टर राष्ट्रपति हुँदाखेरि त्यो चाहिँ दिएको हो जस्तो लाग्छ मलाई, पहिलादेखि विवाद थियो त्यहाँ। अस्ति त्यो उसको के अरे सरकारले पनि भन्यो क्या र यसमा चाहिँ वार्ता गर्न सकिन्छ भनेर होइन, त्यो डेनमार्कको होला पानामा त्यसको विवाद छ क्या र, युरोप र ऊ जोड्ने बाटो। अनि त्यहाँ अमेरिकाले सेना राख्ने टार्गेट होला अहिले तत्काललाई, त्यो चाहिँ समझदारी राखेर त्यसको चाहिँ अमेरिकन सेना तैनात गर्ने रणनीति छ जस्तो लाग्छ मलाई,
अमेरिकी सेना तैनात गर्ने।
तैनात गर्ने त्यहाँ।
अनि गल्फ अफ मेक्सिको नाम परिवर्तन गरेर गल्फ अफ अमेरिका राख्ने त अनि मेक्सिकोलाई पनि चिडाउन खोजेका हो नि त।
अब त्यो त मेक्सिकोलाई, अब मेक्सिको 55% भूभाग त अहिले अमेरिकाको जो मेक्सिको 55% भूभाग त अमेरिकामै मिचिएकै हो पहिला युद्धपछि, त्यो सन्धिपछि क्यालिफोर्नियादेखि धेरै राज्यहरू होइन। त्यसले गर्दाखेरि त्यो नाम सम्भव नहोला, त्यसले दुनियाँलाई रिकग्नाइज पनि गर्नु पर्यो। अब बर्माले नाम बदलियो हेर्नुहोस्, म्यानमार पारो, म्यानमारलाई अहिले भारतले अमेरिकाले मान्यता दिएको छैन। नाम बदल्ने भनेको धेरै देशले नाम बदलेका छन् तर होइन, तर नाम बदल्न त्यति सजिलो पनि छैन, त्यसलाई इन्टरनेसनल रिकग्नाइज पनि हुनु पर्यो। संसारमा धेरै राष्ट्रले आफ्नो नाम बदले, तर मेक्सिको नाम बदल्ने त मेक्सिको गभर्मेन्टले गर्ने, मेक्सिको जनताले गर्ने हो नि त, अमेरिकाले बदल्ने होइन नि त उसको देशको नाम। नाम बदलिन सकिन्छ, धेरै देशका नामहरू छन्, जस्तो जापानले नाम बदलेको होइन, के अरे फ्रान्सले नाम बदलेको होइन, थाइल्यान्डले नाम बदलेको होइन, श्रीलङ्काले नाम बदलेको होइन, होइन, धेरै देशले नाम बदलेका छन् नि संसारमा। तर आफ्नो देश त्यो देशको जनताले बदल्नु पऱ्यो, त्यो देशको राष्ट्रले बदल्नु पऱ्यो। मेक्सिको अलग एउटा चाहिँ अलग सभरेन्टी भएको देशलाई ट्रम्पले बदलेर बदलिँदैन नि। यो चाहिँ हो के भनेको उनले होइन, अलिकति कन्ट्रोभर्सियल
होइन गल्फ अफ मेक्सिकोलाई चाहिँ गल्फ अफ अमेरिका राख्ने रे होइन। अलि निर्णयहरू चाहिँ डाङडुङ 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 गर्ने भयो क्या है। हाम्रो देशमा पनि केपी बा जस्तै रहेछन् है, केपी बाले पनि ड्याङ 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 अध्यादेश ल्याए।
गर्ने भए। अब निर्णय गरे त्यसलाई अब अदालतमा च्यालेन्ज भएको छैन, अदालतको निर्णय के आउँछ त्यो अब कानुनी राज्यमा त अदालतको निर्णय त्यहाँ महत्त्वपूर्ण हुन्छ। भोलि ट्रम्पलाई चाहिँ को निर्णय सबै उल्टाइदिन सक्छ, त्यो परिस्थितिमा के हुने, निर्णय मात्रै गरेर भएन, त्यसलाई चाहिँ वैधानिकता पाउन त केही पर्खिनु पर्ला, त्यसका विभिन्न प्रक्रिया होलान् होइन। अब त्यसले अमेरिकनको चाहिँ भू राजनीतिमा ग्लोबल पोलिटिक्समा के असर पर्छ त्यो त रियाक्सन अब देखिन्छ नि, अहिले त कागजमा मात्रै निर्णय गरेका छन्, जब यो व्यवहारमा लागू हुन्छ त्यसपछि नै त्यसको रियाक्सन आउँदै जान्छ।
अनि ठ्याक्कै मोदीकै सोचमा रहेछन् कि क्या ट्रम्प पनि यता क्यानाडालाई पनि लिने भन्ने कुरा अस्ति नै गरेका थिए होइन, अब मेक्सिकोलाई पनि तलाउनुको लागि उनले प्रयास गर्दैछन्। अनि यता प्यानामाको कुरा भइहाल्यो होइन, अर्को ग्रिनल्यान्डको बारेमा पनि उनले बोले होइन, ग्रिनल्यान्डलाई पनि अब के गर्ने भनेका उनले। यता ठ्याक्कै भारतको अखण्ड भारतको योजना मोदीको होइन, यता ट्रम्पको पनि अखण्ड अमेरिकाको चाहिँ होइन, नर्थ अमेरिका टोटल चाहिँ क्यापिटलाइज गर्ने चाहिँ उनको सोच देखियो होइन त।
योजना करिब करिब होइन दुइटै अब मत के अरे पब्लिकको म्यान्डेट लिएर आए पनि दुइटैमा अलिकति निरङ्कुशताको सोच छ। हेर्नुहोस्, जस्तो मोदीजी पनि फुल फ्रेजहरू जस्तो, पूर्ण पण्डित नेहरू जस्तो, के अरे लालबहादुर जस्तो, बीपी सिंह जस्तो, चन्द्रशेखर जस्तो, राजीव गान्धी जस्तो डेमोक्रेट होइनन् होइन, अटल बिहारी वाजपेयी जस्तो अलिकति डिक्टेटरसिप कता कता भावना छ, हाम्रो ओलीमा छैन र डिक्टेटरसिपको भावना होइन। त्यस्तै ट्रम्पमा पनि देखियो। अहिलेको के अरे सी जिनपिङ, पुटिन यी सबै चाहिँ मानसिक रूपले चाहिँ डिक्टेटरसिप हुने यिनीहरू, समय परिस्थितिले त्यसलाई उ गर्न सके पनि। र अलिकति त्यो डिक्टेटरसिपको भावना चाहिँ इलेक्टेड डिक्टेटरसिप त को भावना देखियो। इलेक्टेड डिक्टेटरसिप भनेको त तानाशाहभन्दा पनि खतरनाक हो नि त होइन।
ए
वैधानिकता पनि छ, जनताको म्यान्डेट छ, तर ऊ व्यवहारमा नीतिमा आफूलाई डेमोक्रेटको चाहिँ कल्चर देखाउन सक्दैन भने। अब इन्दिरा गान्धीले पनि चुनाव त जितेर आएको थियो नि, तर 75मा इमर्जेन्सी लगायो नि त, त्यो किनभने उनी पनि एउटा इलेक्टेड डिक्टेटरसिपकै व्यवहार गरिन्। अहिले ठ्याक्कै टर्म्समा पनि त्यही देखिँदैछ उनको क्रियाकलाप हेर्दाखेरि। यो कति टिक्छ, कति उनी त्यसमा चाहिँ टिक्छन्, त्यो चाहिँ आफ्नो ठाउँमा छ है। फेरि
हेर्दै जाउँ होइन,
हेर्दै जाउँ।
अर्को कुरा चाहिँ तपाईँको हाम्रो केपी बा जस्तै रहेछन् क्या होइन, केपी बा पनि ड्याङ ड्याङ निर्णय गर्ने, अध्यादेश ड्याङ ड्याङ लिएर आउने होइन, ट्रम्प पनि त्यस्तै रहेछन् होइन त?
होइन, अलिक फरक छ। केपी बाले अध्यादेश ल्याउँछन्, आफ्नो वरिपरिका मान्छे केही सीमित माफिया डन आफ्ना का नजिकका व्यापारी घरानालाई फाइदा पुग्ने गरी, गिरिबन्धु जग्गा चाहिँ बेच्न पाउने गरी, वन जङ्गल चाहिँ कुनै यति उम्नी कसै ग्रुपलाई चाहिँ कौडीको भाउमा दिने गरी ल्याउँछन्। उनले ट्रम्पले गरेको निर्णय चाहिँ उनको परिवारको लागि, उनको लागि फाइदा होइन। उनी आफै 20-22 अरब डलरको मालिक हुन्। अमेरिकन नेसनालिटीलाई फाइदा हुने गरी, अमेरिकन सभरेन्टीलाई फाइदा पुग्ने गरी ल्याएका छन्। त्यो आकाश पताल छ। ओलीले ल्याए आफ्नो परिवार, आफूलाई, आफ्नो नजिकका स्वार्थगत समूहगत जो छन् व्यापारी घरानालाई फाइदा हुने गरी होइन, के अरे यति उम्नी जस्तै अरू चाहिँ गिरिबन्धुको जग्गा प्लटिङ गर्ने गरी ल्याएका छन्। उनले चाहिँ अब अमेरिकालाई अझ समृद्धिशाली, अझ ऊ अझै 200-400 500 वर्ष 1000 वर्ष अमेरिकाको चाहिँ संसारमा चाहिँ दबदबा प्रभुत्व रहने गरी उनले ल्याए होइन। त्यो त एउटा अमेरिकन नागरिक भएर सोध्ने भने त ट्रम्प ठिक हो नि त, हाम्रो लागि ठिक बेठिक हुन्। अमेरिकालाई अझ शक्तिशाली बनाउँ, अझ चाहिँ अमेरिकाको भूगोल चाहिँ ठुलो बनाउँ, अहिले 50 राज्यबाट अझै चाहिँ 50 55 50बाट 60 65वटा 55वटा राज्य बनाउँ भनेर सोध्नु त उनको एउटा अमेरिकन नागरिकको लागि त गर्वको कुरा हो नि होइन। त्यो हाम्रो लागि न ठिक होला, उनको लागि त ठिक हो नि। इन्दिरा गान्धीले सिक्किम भारतमा विलय गरिन्, त्यो हाम्रो लागि अरूको लागि पो ठिक, सिक्किमको जनताको लागि ठिक थिएन होला, तर एक भारतीय लागि त एकदम त्यो ठिक थियो नि त, स्वागतयोग्य कुरा थियो, आफ्नो देशको भूगोल बढो होइन।
अनि हिजो हर्क साम्पाङले ताण्डव देखायो नि त सर, थाहा पाउनुभयो?
थाहा पाएँ मैले यो गाग्रो जुलुस अस्ति गरेको, यहाँ प्रधानमन्त्रीले भेट्न पाइएन भनेर। अब उहाँ जस्तो एउटा चाहिँ लोकप्रिय काम गर्न खोज्ने मेयरले कहिलेकाहीँ अलिकति यस्तो काम गर्दाखेरि अलिक अशोभनीय हुन्छ। उहाँले चाहिँ अब जनताको आशा भरोसाको मेयर अलिकति उहाँमा अलिकति अब त राजनीतिक परिपक्व हुँदै जानुपर्ने, अलिकति कता कता सेनानीगञ्ज भन्छ नि, अलिकति बालपना जस्तो देखियो उहाँमा, अलिकति यसले अलिक परिपक्व पोलिटिसियन देखिएन।
होइन, तर अब जति गर्दा पनि चाहिँ सुनवाई नभए पछाडि त्यो विकल्प त केही रहेन नि त।
विकल्प के रहेन, विकल्प नदेखेपछि त केही न केही त गर्नै पर्यो होइन। अब यो चर्खालाई घचघच्याएको होला, त्यो एक किसिमको चाहिँ ठिकै पनि हो होइन। अब चर्खालाई अब सरकारले नचुनेपछि, सरकारले चाहिँ उ नगरेपछि केही न केही अब यो एउटा प्रजातान्त्रिक प्रक्रिया हो, विरोधको एउटा शैली हो, एक प्रकारको विरोध हो। तर यसलाई अलिकति संयमित तरिकाले अलिकति यसलाई चाहिँ उ गरे राम्रो हुन्थ्यो भन्ने कुरा हो।
अब अर्को कुरा चाहिँ रवि लामिछाने फस्ने भयो भने त सर रूपन्देहीमा।
अब खोइ आज चाहिँ थुन्चेको बहस कहिले छ, अब पछि त के हाल्छ, न्यायिक प्रक्रियामा छ। अब यो कास्की र काठमाडौँ जस्तै उनलाई पनि अब त्यहाँ धरोटीमा छोड्ने होला नि त।
अनि अब तपाईँलाई पटक पटक सोधेँ मैले, ओली सरकार ढल्न लाग्यो हो त भनेको होइन, यो वैशाख जेठसम्म ओली सरकार टिक्छ, तपाईँ नआत्तिनुहोस् भन्नुहुन्थ्यो होइन। अब हिजो रवि लामिछानेलाई त्यहाँ भैरवामा प्रहरीले चाहिँ हात मिलाएको देख्दा, सलाम गरेको देख्दाखेरि चाहिँ अब कतै राजनीतिक सिनारियो परिवर्तन हुन लागेको पक्का पक्की हो कि भन्ने कुरा त कन्फर्म जस्तो भएन र सर?
होइन, त्यस्तो मलाई लाग्दैन। अब उनी देशको उप प्रधानमन्त्री, गृहमन्त्री भयो, एउटा राष्ट्रिय पार्टीको चौथो ठुलो पार्टीको सभापति भएपछि त्यो एउटा चाहिँ मान्छेसँग भेटेपछि एउटा शिष्टाचार पनि हो होइन। छेउमा आएपछि बोल्नै पऱ्यो, हात मिलाउनै पऱ्यो। यो चाहिँ एउटा आदर भाव देखाउने एउटा हाम्रो संस्कार हो, त्यति मात्रै हो। अब सरकार त सधैँभरि टिकिरहन्छ भन्ने त छैन, तर अहिले तत्काल सरकार जाला जस्तो मलाई लाग्दैन। सरकार जाने माहौल बनिसकेको छैन, तर एउटा दुईवटा पार्टीबिच अलिकति कता कता चाहिँ शङ्काको ठाउँ चाहिँ बन्दैछ होइन। अब त अलिकति पूर्ण सांसदहरू कङ्ग्रेस अहिले सिक्किम शेरबहादुरको अर्को सरकार आफू प्रधानमन्त्री हुनको लागि त्यो माहौल बनाइसकेको छैन उहाँले, किनभने अङ्कगणितीय खेल छ होइन। यी उहाँलाई चाहिँ अब अलिकति अहिले तत्काल शेरबहादुरलाई चाहिँ भारतीयहरूको पनि हिन्दुस्तानीको पनि सङ्केत आएको छैन। उहाँसँग चाहिँ एउटा चाहिँ अहिले पनि अलिकति चेक एन्ड ब्यालेन्सकै सम्बन्ध छ होइन। जो सुमधुर सम्बन्ध बनाउन खोज्दै हुन्छ शेरबहादुरजी पनि भारतसँग हिन्दुस्तानसँग, तर सकिरहनु भएको छैन। उहाँले चाहिँ अब विदेश मन्त्रीको हैसियतले आज पछिल्लोपल्ट जाँदा पनि त्यो प्रयास भएको हो। उहाँलाई रेस्पोन्स नगरेपछि अलिकति निराश भएर उहाँ बसिरहनु भएको छ।
र तत्काल मलाई लाग्छ यो अहिले सम्भव छैन।
शेरबहादुरजीलाई प्रधानमन्त्री बन्न रहर नभएको हो, जुन दिन शेरबहादुरजीले चाहे त्यही दिन बन्न सक्छन् भनेर भन्छन् होइन। अब हिजै फेरि तपाईँको प्रचण्डले बोले सुन्नु भएन भने यो ओली सरकार धेरै दिन जाला जस्तो लाग्दैन भन्नुहुन्छ, उहाँले जोखाना हेर्दै हुनुहुन्छ अनि।
होइन, अब धेरै दिन भनेको त अब यो त के अरे एउटा म्यादी सरकार जस्तो सम्झौता गरेर आएको सरकार हो, त्यसले गर्दा कति कति महिना भनेर धेरै दिन त के जान्छ, तर अब सरकार त गयो भन्दा पनि 5-6 महिना लाग्छ नि। तर सरकार अब धेरै टिक्ने लक्षणतिर चाहिँ देखिएन। अहिले जुन देशको आर्थिक, सामाजिक, राजनीतिक अवस्था छ नि, तर पनि 2-3 महिना सरकार अझै जान्छ, केही यसमा ऊ छैन। किनभने अहिले चाहिँ हिन्दुस्तानबाट चाहिँ शेरबहादुरको लागि चाहिँ वेटिङ प्राइम मिनिस्टर भनेर ग्रिन सिग्नल आइसकेको छैन।
वेटिङ ए हिन्दुस्तानबाट ग्रिन सिग्नल आउनुपर्ने हो र भने देशमा प्रधानमन्त्री बनाउनु।
ग्रिन सिग्नल आउनुपर्ने छ अहिले, किनभने विविध कारणहरू छन्। अहिले ओलीप्रति पोजिटिभ नहुँदा हुँदै पनि अहिले त्यहाँ चाहिँ अब यो 5 फरवरीमा के अरे दिल्ली विधानसभाको चुनाव छ होइन, अनि अरू अरू कारणले गर्दाखेरि अलिकति उनीहरू व्यस्त पनि होलान्। र अहिले चाहिँ शेरबहादुरको तत्काल चाहिँ अङ्कगणित पुर्याउन पनि अलिकति बढी मिहिनेत गर्नुपर्ने। अब यहाँ सबभन्दा ठुलो कुरा कसलाई विश्वास गर्ने? अब प्रचण्डको भरमा प्रधानमन्त्री बन्ने हो भने प्रधानमन्त्री प्रचण्डले कतिखेर धोका दिन्छन् उनलाई आफै थाहा छैन। अनि शेरबहादुरलाई त्यहाँ शङ्काको पनि छ। सकभर त उनी ओलीले नै परिस्थिति निर्माण होस्, ओलीले छोडेर आफूलाई प्रधानमन्त्री बनाऊँ भन्ने को रणनीति हो देउवाजीको। तर ओलीले त्यो त गर्नेवाला छैनन्। र अब अन्तमा जे भए पनि यो सरकार कि असफल भयो भने, यो सरकार चलेन भने अब देउवाजीकोमा जान्छ कि ओलीले संसद विघटन गरेर चुनावमा जान्छ, त्यो चाहिँ भन्न सकिँदैन। किनभने म त धेरै देउवाजी कहाँ जाने म सम्भावना त्यति देख्दिनँ है, यही ओलीजीकै समर्थनमा।
ए देउबाजीकोमा जाने तपाईँ देख्नुहुन्न?
किन ओलीजीले पहिला पटक पनि पहिलो प्रधानमन्त्री हुँदा पनि प्रचण्डलाई धोका दिएकै हो होइन। सरकार उहाँले 9 महिना 9 महिना भनेर छोड्नु भएन। त्यसपछि पनि के अरे प्रचण्डलाई पछि पनि सरकार नछोडेकै हो, नेपाल कम्युनिस्ट पार्टी बन्दाखेरि एकीकृत भएपछि होइन। अनि उहाँको स्वभाव हेर्दाखेरि सत्तामा उहाँ सजिलैसँग अरूलाई हेन्डओभर गर्ने स्वभाव उहाँको हेर्दाखेरि नेचर हेर्दा देखिँदैन। र देउबाजीलाई प्रधानमन्त्री चाहिँ अहिले ओलीको समर्थनमा सहज होला रूपमा पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। अब राजनीतिक कोच कसरी पुरा हुन्छ, कसरी बदलिन्छ त्यो अहिले ठ्याक्कै भन्न सक्ने अवस्था छैन।
भनेपछि त्यो कुरा तपाईँले यति एनालाइसिस गर्नुभयो भने चाहिँ देउबाजीले पनि यो कुरा त पक्कै बुझ्या होला नि, कि देउबाजीले नबुझेर चाहिँ बसिरह होला नि त, होइन?
होइन। उहाँ जस्तो होइन, उहाँ हेर्नुहोस्, यो जुन गठबन्धन बन्दै एउटा बाध्यतात्मक परिस्थितिले बनेको हो। किनभने प्रचण्डजीले पटक पटक धोका दिएपछि हेरफेर गर्दैपछि एउटा इगो पनि भयो, तिमीलाई म देखाइदिन्छु भन्ने। अनि फेरि उनीहरूले चाहिँ आर्जुलाई चिडाउने काम गरे, भुटानी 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 यसको फाइल खोल्ने खोल्ने भनेपछि अलिकति त्यो पनि एउटा प्रतिष्ठाको विषय भयो। त्यसले गर्दाखेरि चाहिँ यी सबै कुराहरू भएका हुन्। र यसमा अहिले आर्जुको पनि इन्ट्रेस्ट गाँसिएको छ। अहिले त्यहाँ कमसेकम केही नभए पनि कामै गर्न सक्यो भने विदेश मन्त्री भएर चाहिँ एकदम चाहिँ घुम्न उ गर्न उहाँले पाउनुभएको छ होइन। काम त केही माखो मरेन उहाँबाट। अब विपिन जोशी बन्दकलाई छुटाउन सक्नु भएन, दोस्रो लोटमा पनि उहाँको नाम छैन छैन क्यारे, 33 जनामा पनि परेन भनेदेखि अब समस्या के छ भने इन्डियासँग राम्रो सम्बन्ध छैन, कतारसँग हाम्रो एम्बेसी त छ औपचारिक रूपमा, तर कुनै त्यसले सम्बन्धमा समुद्र छैन। अब हमास र कतारको इजरायलको बिच मध्यस्थता गर्ने कतारी सरकारसँग कतारसँग नेपालको कुनै सम्बन्ध छैन। सम्बन्ध राम्रो भएको इन्डियाको हिन्दुस्तानको हिन्दुस्तानसँग यिनीहरूको राम्रो सम्बन्ध छैन। अनि हिन्दुस्तानले चाहिँ सहयोग गर्दैन। हिन्दुस्तानले सहयोग गरेको भए विपिन जोशी अस्ति छुटिसक्थे, अस्ति नि त्यो अरू एकपल्ट छुटे नि, उता थाइल्यान्डहरूका कता कता नागरिकहरू छुटेका होला नि छुटिसक्थे। र यसै लटमा पनि पहिलो यो 33 जनाको लटमा पनि पर्थे। अब यो भारतसँग सम्बन्ध सिधिएको कारणले चाहिँ विपिन जोशी छुट्न सकिरहेका छन्। खास कुरा चाहिँ त्यो हो। उनीहरूले त लबिङ गर्थे, उनीहरूको त एप्रोच थियो, उनीहरूको त एक्सेस छ त्यहाँ चाहिँ धेरै कुरा। अब यही दोस्रो पटक विदेश मन्त्री भइकन पनि जयशङ्कर 4 पटक कतारको भ्रमण गरे भनेदेखि यसबाट बुझ्नुहोस् न कतार र भारतको कति सम्बन्ध समुद्र छ भन्ने कुरा।
भनेपछि आर्जु देउवाले अस्ति त्यो संसदीय समितिमा बोलेको विपिन जोशी छिट्टै रिहा हुँदैछन् भन्ने कुरा चाहिँ अब गफ मात्र भयो।
अब छिटै भने कहिले, अब सबै टोटल बन्दी ल्याएपछि लास्टमा छुट्यो भने के छिटै भन्ने? अब उनको पहलभन्दा अब मानवीय नाताले हमासले सबैलाई छोडिसक्यो। अब यो एउटा चाहिँ कुनै हामीलाई चाहिनो केही नभएको देशको नागरिक किन यसलाई नछोड्ने भनेर दयामाया गरेर छोड्नु एउटा कुरा हो होइन।
नभए त हाम्रो पहलले हाम्रो एक एक्सेसबाट त छुट्ने भएन नि हो। उन त अहिले छुट्नु भनेको भित्र एउटा मानवीय नाताले हमासले छोडिदिने कुरा मात्रै हो। त्यसमा हाम्रो राज्यबाट हाम्रो सरकारले स्टेटले कुनै पहल गरेर त छुटेको होइन, छुट्नेवाला छैन होइन। मानवीय नाताले सबै छोडेको ठाउँमा एकजना यो एउटा गरिब देशको नागरिकलाई किन हामीले बन्दी बनाउने, यसलाई पनि रिहा गरिदिने भनेर छोड्ने एउटा मानवीय भावना देखाएर छोड्ने कुरा मात्रै हो। हाम्रो सरकारको पहुँचबाट भन्दा बाहिरको कुरा हो। यदि नेपालले चाहिँ अब भारतसँग राम्रो चिज छ, हिन्दुस्तानसँग समुद्र सम्बन्ध विकास गरो र त्यहाँ केहीले चाहिँ अपिल गरे, त्यहाँ भयो भने भारतीयहरूलाई चाहिँ दया माया लागेर सबै छोडेको ठाउँमा एउटा चाहिँ गरिब देशको नागरिक, छिमेकीको नागरिक, अब हाम्रो सीमावर्ती ठाउँको मान्छे, यसलाई पनि पहल गरौँ भनेर उनीहरूले पहल गरे भने छुट्छन् पक्कै पनि। तर अहिले उनी छुट्यो भने पनि नेपाल सरकारको पहुँचको आधारमा छुटेका होइनन्, एउटा मानवीय आधारमा उनीहरूले छोडेको मान्नुपर्छ।
अनि यो अस्ति एउटा अचम्मको कुरा सुन्यो नि सर, कि 4-5 जना भारतीयहरूले ठमेलबाट चाहिँ एकजना चिनिया व्यापारीलाई, व्यापारी हो कि के हो अब, उनलाई चाहिँ अपहरण गरेर ठमेलबाटै अपहरण गरेर भारततर्फ लाँदै गर्दाखेरि हेटौँडामा पक्राउ, मकवानपुरमा पक्राउ परे भन्ने कुरा आयो होइन। अब यो देश चाहिँ हाम्रो होइन, अनिखेरि के हो यिनीहरूको चाहिँ के हो फेरि गतिविधि?
अब यो मैले पनि सुने हेर्नुहोस्, अब चाइनिजहरू भनेका अब किन पक्रियो, उनी चाइनिज कुन व्यापारी हुन् कि कुनै चाइनिज कर्मचारी थियो कि सुरक्षा निकायकै मान्छे थिए कि के थिए त्यो थाहा छैन।
त्यही त, यो कुरा त एक्सपोजै भएन, के को लागि पक्रेको भन्ने कुरा नि आएन होइन।
अनि किन
अनि यस्ता कुराहरू सधैँ गुमराह मात्रै रहन्छ, अचम्म लाग्छ।
अब नेपाल पुलिसले धेरै पटक यहाँ भारतीयहरू आएर मान्छेहरू पक्रेर लगेको छ हेर्नुहोस्। अब पहिला पहिला विशेष गरेर चाहिँ भारतीयकै नागरिक जो आपराधिक पृष्ठभूमिका मान्छे यहाँ आएर लुक्थे नि, अनि लुकेर बसेका हुन्थे, तिनीहरूलाई चाहिँ उनीहरूले फाइन्ड आउट गरेर उ गराएपछि अपहरण शैलीमा पक्रेर लान्थे र नेपाल पुलिसलाई त्यो कुरा थाहा हुन्थ्यो, उनीहरूले चाहिँ थाहा नपाए जस्तो गरिदिन्थे। त्यो एउटा अघोषित सम्झौतै छ हेर्नुहोस् नेपाल सरकार र भारतको बिच। उनीहरूले पनि यता पक्रियो भनेदेखि चाहिँ दिन्छन्, हामीले पनि यता पक्रियो भने भारतीय पुलिस लान्छन्। जस्तो अहिले बेचन झा थुनामा छन्, उनीलाई पनि दिल्लीबाट पक्रेर यहाँ सीमामा ल्याएर दिएको होइन नेपाल पुलिसलाई, त्यो नेपाल पुलिस गएर थोरै पक्रेर भारतीय पुलिसले पक्रेर दिएको हो नि त।
ए
यसै प्रकारले धेरै भारतीय अपराधीलाई चाहिँ उनीहरू यहाँ आएर नेपाल पुलिसप्रति विश्वास नभएर नेपाल पुलिसले अलिकति चाहिँ के अरे धेरै प्रेसर भएन भने चाहिँ यसो रुपियाँ पैसा लिएर अपराधीलाई छोडिदिने गर्छ भनेर चाहिँ उनीहरूले खबरै नगरिकन ल्याएर पक्रेर पनि आफूले लैजान्छन्। अब यो चाइनिजहरूको हकमा चाहिँ अलिकति फरक छ। अब चाइना यस सम्बन्धमा चाइना सरकार पनि बोलेको छैन यस सम्बन्धी हाम्रो नागरिकलाई किन पक्रियो भनेर। अर्को देशको एउटा देशको नागरिक एउटा देशमा अर्को देशको प्रहरी आएर पक्र्छ भने यो त गम्भीर अन्तर्राष्ट्रिय कानुनलाई नै उल्लङ्घन हो नि त, यो चाहिँ गम्भीर कुरा हो।
पक्रिनेसम्म त ठिकै होला सर, अब यहाँ हामीले खुलेआम हामीले नै मारेको हौँ भन्दा त देशमा चुप लाएर बस्छन् है।
होइन, त्यो त अब आपराधिक पृष्ठभूमिका आतङ्कवादसँग जोडिएका मान्छेहरूलाई मारेको कुरा गरेको होला। त्यो त तपाईँकै च्यानलमा पनि धेरै पटक आएका छन् धेरैका इन्टरभ्यू होइन, खुल्लम खुल्लै। अब यो त के भयो र, यो त एउटा क्रीडा स्थल न भयो देश त,
सबैको क्रीडा स्थल होइन।
क्रीडा स्थल भयो, मैदान भएपछि जसले सक्यो उसले बल गर।
हस् sir, Gopal sir, thank you very much.
ल नमस्ते।